बुद्ध लगायत बोधिसत्व आफ्नो गुरुलाई हामीले एकदम विश्वास सिद्धले हामीले उहाँलाई नमन गर्नुभयो भने, दुई हात जोड्नुभयो भने, दुई हात नभए तापनि एक हात मात्रै, एक हात नभए तापनि यसो तपाईँले टाउको निहुर्नु भयो भने त्यसको पुण्य, त्यसको लाभ चाहिँ, त्यसको फाइदा चाहिँ के कस्तो छ भनेर म तपाईँहरूलाई बताउन चाहन्छु। त्यसको फाइदा देखाउन भएको छ कि 8वटा फाइदा चाहिँ पाउनेछ भनेर बताउनु भएको छ। र हामीले त्यस प्रकारले विश्वास सिद्धले चाहिँ हामीले बुद्धलाई नमन गर्नुभयो भने चाहिँ 8वटा फाइदा हुनेछ भनेर बताउनु भएको छ। त्यो 8वटा फाइदा चाहिँ के के हो भन्दाखेरि གཟུགས་མཆོག་ཏུ་བྱུང་བ་དང་། གཡོག་འཁོར་མཆོག་ཏུ་བྱུང་བ་དང་། ཚུལ་ཁྲིམས་མཆོག་ཏུ་བྱུང་བ་དང་། ལྷ་དང་མིའི་སྐྱེ་བ་མཆོག་ཏུ་བྱུང་བ་དང་། དད་པ་མཆོག་ཏུ་བྱུང་བ་དང་། སྤོབས་པ་མཆོག་ཏུ་བྱུང་བ་དང་། འཕགས་ལམ་མཆོག་ཏུ་བྱུང་བ་དང་། བྱང་ཆུབ་ཏུ་མངོན་པར་རྫོགས་པར་སངས་རྒྱས་པ་ཐོབ་པར་གསུངས་སོ भन्नुभयो। जसै यसको अर्थ एउटा एउटा बताउँदाखेरि सर्वप्रथममा रहेको छ एक नम्बरमा གཟུགས་མཆོག་ཏུ་གྱུར་པ་དང། हामीले विश्वास सिद्धले बुद्धलाई नमन गर्नुभयो भने सर्वप्रथममा के हुन्छ भने अब अर्को जन्ममा चाहिँ हाम्रो शरीर एकदम राम्रो भएर आउँछ र यो जन्ममा पनि हाम्रो शरीरहरू एकदम सुन्दरता भएर जान्छ अरे। གཡོག་འཁོར་མཆོག་ཏུ་བྱུང་བ་དང भने चाहिँ हामीलाई सहयोग गर्ने हैन, अथवा यो जुनीमा नभए पनि अर्को जुनीमा गएर चाहिँ आफूलाई सहयोग गर्ने, आफूलाई दुःख पर्दाखेरि सहयोग गर्ने, त्यस प्रकारको सहयोग गर्ने व्यक्तिहरू चाहिँ धेरै हुन्छन् र हामीलाई हेरचाह गर्ने व्यक्तिहरू धेरै हुन्छन्। र साधारण भन्दाखेरि अब एउटा उदाहरण राख्नु पर्दाखेरि धनी व्यक्तिले एउटा नोकर राख्छ नि, हो, अब जस्तै अब सिधा भन्नुपर्दा नोकर भनेको जस्तो हो हैन। जस्तै अब हामीलाई सहयोग गर्ने चाहिँ धेरै हुन्छ भनेर बुझ्नुपर्दछ। ཚུལ་ཁྲིམས་མཆོག་ཏུ་བྱུང་བ་དང भने चाहिँ हाम्रो शील पनि आफूले गर्नु पनि शील पनि एकदम उचित भएर जान्छ अरे, हाम्रो शील पनि एकदम राम्रो भएर जान्छ अरे। भन्नु खोजेको चाहिँ जुनै धर्म कुनै तपाईँले कुशल कर्म गर्दाखेरि चाहिँ एकदम सिद्धान्तमा हुन्छ भन्नुभएको, एकदम आफ्नो मन पनि स्थिरमा हुन्छ भनेर बुझ्नुपर्दछ। ལྷ་དང་མིའི་སྐྱེ་བ་མཆོག་ཏུ་བྱུང་བ་དང། बुद्धले विश्वास सिद्धले नमन गरेको पुण्य चाहिँ के हुन्छ भने यो जुनीमा हामीले त्यस प्रकारको नमन गरेको पुण्यले चाहिँ अर्को जन्ममा हामी देवलोकमा जन्मिन सकिन्छ अरे। देवलोकमा नभए तापनि हामी मनुष्यलोकमा जन्म सकिन्छ। मनुष्यलोक पनि त्यो लडीबडी होइन कि एकदम राम्रो अङ्ग भएको, राम्रो शरीर भएको, गुरुमाथि एकदम विश्वासले भएको त्यस प्रकारको जन्म हुनेछ भनेर फाइदा अथवा हामीले त्यस प्रकारको लाभ हुनेछ अरे। དད་པ་མཆོག་ཏུ་བྱུང་བ་དང། झन् हामीले त्यो अब नमन गरेको पुण्यले चाहिँ झन् हामीलाई एकदम श्रद्धा, एकदम विश्वास धेरै बढेर जान्छ अरे। गुरुमाथि, बुद्धमाथि, बोधिसत्वमाथि चाहिँ हामीले एकदम विश्वास धेरै बढेर जान्छ। སྤོབས་པ་མཆོག་ཏུ་གྱུར་པ་དང། जुनै काम गरे तापनि तपाईँले एकदम आँट आउने, एकदम शक्ति हुने, तपाईँले हैन गर्न सकिने त्यस प्रकारको हुन्छ। འཕགས་ལམ་མཆོག་ཏུ་བྱུང་བ་དང भने चाहिँ तपाईँले यो पुण्यको प्रभावले चाहिँ अरहतको बाटोमा अथवा तपाईँ अरहतको ज्ञान प्राप्त हुनेछ भनेर बताउनु भएको छ है। བྱང་ཆུབ་མངོན་པར་རྫོགས་པར་སངས་རྒྱས་པ་ཐོབ་པར་གསུངས་སོ। जस्तै हामीले यस प्रकारको बुद्धले नमन गरेको दुई हात जोडेको पुण्यले चाहिँ गएर हाम्रो अकुशल कर्महरू सबै नष्ट भएर हाम्रो मनभित्र भएको मैला क्लेश अन्धकारहरू सबै हटेर चाहिँ लास्टमा बोधिसत्वको ज्ञान प्राप्त भएर बुद्धको भूमिमा हामी जन्म लिनेछ, हामी बुद्धत्व ज्ञान प्राप्त गर्नेछ भनेर बताउनु भएको छ। जस्तै यो 8वटा लाभहरू रहेको छ। हामीले यसै गरी यो लाभलाई सम्झेर नै हामीले बुद्ध, बोधिसत्व, आफूको आफ्नो इष्टदेव, आफ्नो गुरुजन नभए तापनि, अब यति नभए तापनि आफूले आफ्नो मातापिता, आफ्नो बाबुआमालाई पनि हामीले यस प्रकारको भावना बोकेर चाहिँ हामीले नमन गऱ्यो भने चाहिँ अब फाइदा धेरै हुनेछ है। अब बाउ आमाले गर्दाखेरि चाहिँ फाइदा हुने हुनेछ। जस्तै अब बुद्ध सदवाले, बोधिसत्व बुद्धहरूले गर्यो भने झन् यस प्रकारको फाइदा चाहिँ तपाईँले एकदम अब कुनै पनि कन्फ्युज नभइकन तपाईँले एकदम सचमा पाउनेछ भनेर जसै अब ग्रन्थमा लेखिएको हुन्छ र तपाईँले पाउने पनि छ। र यस्तै हामीले लाभहरू सम्झेर चाहिँ हामीले बुद्धले नमन गऱ्यो भने चाहिँ हामीले धेरै प्रभाव हुनेछ है। तपाईँले पनि यस प्रकारको यो कुरोले तपाईँले ख्याल नसम्झिकन तपाईँले पनि अध्ययन गर्नुभयो भने सत्य यहाँ भन्नुभएको आठवटा लक्षण भनौँ अथवा आठवटा यो प्रभावहरू, यो पुण्यहरू चाहिँ तपाईँमाथि एकदम छर्लङ्ग हुनेछ।